आज संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन खरसाङ ब्रान्च कमिटीको निजी कार्यालय जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका उपाध्यक्ष अनित थापाको करकमलबाट विधिवत उद्घाटन भएको छ भने उक्त उद्घाटनपछि खरसाङ कम्युनिटी हलमा संगठनका सभात्मक कार्यक्रम सम्पन्न भयो, जसमा प्रमुख अतिथि जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका उपाध्यक्ष अनित थापा, विशेष अतिथिहरूमा एजुकेसन डाइरेक्टर जीटीए ज्योतिर्मय तान्ती, Kalimpong District Inspector of Schools Rajiv Pramanik आदि उपस्थित थिए। कार्यक्रममा संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन केन्द्रीय समितिका अध्यक्ष अनिल शर्मा, मूल सचिव स्याङडुप लामा, कालिम्पोङ डिस्ट्रिक्ट कमिटीका अध्यक्ष सिबी गुरुङ, सचिव मनोज प्रधान, कोषाध्यक्ष रबिन सेवा तथा सदस्य सदस्यहरू उपस्थित थिए। उक्त सभा विषयबारे जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका उपाध्यक्ष अनित थापा, कालिम्पोङ डिस्ट्रिक्ट डिआई राजीव प्रमाणिक, संयुक्त माध्यमिक शिक्षक कल्याण संगठनका केन्द्रीय अध्यक्ष अनिल शर्मा आदिले यस्ता मन्तव्य पोखेका छन्।
आज यस संयुक्त माध्यमिक शिक्षक सङ्गठनको एउटा भेटभाट कार्यक्रम भनौँ, इन्ट्रोडक्सन राउन्ड डिआई इडीहरूसँग र उहाँहरूको सङ्गठन बनेकोदेखि एउटा खरसाङमा उहाँहरूको सङ्गठनको मिटिङ भएको थिएन। अनि यो उहाँहरूको विषयमा के छ, कसो छ, उहाँहरूसँग भेटघाट गरेर आगामी दिनमा कसरी यो सङ्गठन चलाउने, हामीले जिटिएबाट शिक्षक सङ्गठनलाई के गरिदिनु पर्ने, यो विषयमा आज चर्चाको मिटिङ हो।
I enjoyed the program very much, especially the journey with the teachers of Kalimpong. Okay, organization is required to run everything. I hope for all the best for this Sangathan, Sangyukta Sangathan of Darjeeling and Kalimpong district. Today I have my office where I could not miss the program where chairman of GTA, vice chairman of GTA and education director be present. I catch the invitation and came here, enjoy the program very much, and perhaps all the teachers should be careful to your organization, because teaching is the very sensitive profession. Teachers are the maker of the nation. Noble profession it is. In Darjeeling, so many problems are there, and I hope that this problem will be removed immediately. Thank you.
खरसाङमा संयुक्त माध्यमिक शिक्षक सङ्गठनको महकुमा समितिद्वारा आयोजित आजको यस कार्यक्रम थियो। विशेष गरेर खरसाङमा हामीले सङ्गठनको अफिस धेरै अगाडिदेखि कोसिस गरिरहेका थियौँ र आज त्यो अफिस पनि हामीले उद्घाटन गऱ्यौँ। जिटिएको भाइस चेयरम्यान श्री अनित थापाको बाहुलीबाट त्यसलाई हामीले उद्घाटन गऱ्यौँ। र उद्घाटन पश्चात सिधै हामी यो कम्युनिटी हलमा आएर विभिन्न विद्यालयका शिक्षक शिक्षिका, हेडमास्टर, हेडमिस्ट्रेस, एजुकेसन डिपार्टमेन्टबाट एजुकेसन डाइरेक्टर अनि कालिम्पोङका डिआई सबै उहाँहरू आउनुभएको थियो। र विशेष गरेर शिक्षामा जुन एउटा घट्दो जुन व्यवस्था छ, जसमा चाहिँ एकदमै बेसी प्रब्लम्सहरू छ, त्यो प्रब्लम्सहरूको समाधान गर्नको निम्ति हामीले आज विशेष गरेर डिपार्टमेन्टलाई पनि निम्ताएका थियौँ। र विभागहरूमा जुन अहिले शिक्षाको विषय लिएर, भलिन्टियर टिचर्सको विषय लिएर, यो सप्लिमेन्ट्री लिस्टको विषय लिएर जुन एउटा हङ्गामा भइरहेको छ, हाम्रो पक्षबाट भनाइ के छ भनेदेखि अर्गनाइजेसनको भनाइ छ, सम्पूर्ण पहाडमा भएको भलिन्टियर टिचरहरूलाई रेगुलराइज गरिसके पश्चात पहाडमा चाँडोभन्दा चाँडो स्कुल सर्भिस कमिसन लागू गर्नुपर्छ।
आज यहाँको कन्या उच्चतर माध्यमिक विद्यालयको शतवार्षिकी भवनमा हिमालय दर्पणले आफ्नो 17औं वर्षगाँठ भव्यताको साथ पालन गर्यो। उक्त कार्यक्रममा नेपाली सिने जगतका वरिष्ठ निर्देशक तथा कलाकार तुलसी घिमिरे प्रमुख अतिथि थिए भने अन्य अतिथिहरूमा जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान विनय तामाङ, राज्यसभा सांसद शान्ता छेत्री, कालेबुङका नगराध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल लगायत विभिन्न बोर्डका चेयरम्यान साथै भाइस चेयरम्यान आदिको उपस्थिति थियो भने Money Trust, Namaste Foundation, Who Cares लगायत अन्य एनजिओका प्रतिनिधिहरू पनि उपस्थित थिए। उक्त कार्यक्रममा निर्देशक तुलसी घिमिरे, जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान विनय तामाङ, कालिम्पोङ कन्या उच्चतर माध्यमिक विद्यालयका प्रधानाध्यापक एसएस प्रधान आदिलाई सम्वर्धना जनायो भने विभिन्न सङ्घ संस्था लगायत पत्रकारहरूलाई पनि सम्मान जनाइयो।
आज विशेष हिमालयन दर्पणको 17औं स्थापना दिवस हामीले कालिम्पोङमा आयोजना गर्न आएका छौँ र यसमा सबै महानुभाव आइदिनु भयो र यो हाम्रो कालिम्पोङ दर्पणले अर्गनाइज गरेको थियो यो कार्यक्रम। यस विषयमा हाम्रो धनबहादुर मगर तपाईँलाई विस्तृत जानकारी दिनेछन्।
हुन्छ सर। विशेष गरी कालेबुङ दर्पण, कालेबुङ हिमालय दर्पण कालेबुङ शाखाको आयोजनामा यो कार्यक्रम भएको हो। यसरी 17औं स्थापना दिवससम्म आइपुग्नुमा विभिन्न अडचनहरू झेले पनि पाठकले जुन किसिमको साथ दिइराखेको छ, जुन किसिमले प्रोत्साहन दिइराखेको छ।
हालै विमल गुरुङद्वारा जारी गरिएको भिडियोमा सबै पार्टीहरू यस बेला जति बेला बोडोल्यान्डको निम्ति केन्द्रमा वार्ता भइरहेको छ, मिलेर गोर्खाल्यान्ड राज्यको निम्ति अघि आउनुपर्छ भन्ने कुरालाई कालेबुङ गोर्खा जनमुक्ति मोर्चा प्रवक्ता भुवन खनालले यो एउटा केन्द्रको चुनावी रणनीति मात्र रहेको औ छुट्टै राज्यको पक्षमा आफूहरू पनि रहेको, तर चुनावको नजिक मात्र गोर्खाल्यान्डको कुरा गरेर जनतालाई दिग्भ्रमित गर्ने षड्यन्त्र मात्र रहेको भारतीय जनता पार्टी यसमा लागेको जनाएका छन्।
छुट्टै राज्य हुनुपर्छ भन्ने पक्षमा हामी पनि छौँ। गोर्खा जनमुक्ति मोर्चा आज हामी छुट्टै राज्य, जातीय अस्तित्व र अस्मिताको निम्ति छुट्टै राज्य हुनुपर्छ भन्ने पक्षमा छौँ। जति बोडोल्यान्ड राज्य गठन हुन्छ भने गोर्खाल्यान्ड राज्य पनि हुनुपर्छ, यत्रो वर्षौँ पुरानो माग हो, गोर्खाल्यान्ड राज्य गठन हुनुपर्छ भन्ने पक्षमा गोर्खा जनमुक्ति मोर्चा छ। तर जब जब चुनाव आउँछ, चुनावको नजिक मात्र छुट्टै राज्यको कुरा गरेर जनतालाई दिग्भ्रमित गर्ने जुन एउटा षड्यन्त्र भइरहेको छ, राष्ट्रिय पार्टी भारतीय जनता पार्टीले जुन प्रकारको जनताको भावनासित खेल्ने काम गरिरहेको छ 10 वर्षदेखि यता, यो चाहिँ कुनै पनि स्थितिमा हामी सफल हुन दिने छैनौँ। पहाडमा जुन प्रकारले एउटा षड्यन्त्र गरेर योभन्दा अगाडि पनि भारतीय जनता पार्टीलाई हामीले जिताएर पठायौँ, जसवन्त सिंहजी यहाँबाट सांसद बनेर जानुभयो, त्यसपछि एसएस आलुवाजीलाई हामीले सांसद बनाएर पठायौँ। केही गरिदिनुहुन्छ होला, पहाडको जनताको भावनालाई उहाँले एउटा मूल्याङ्कन गरेर कदर गरेर केही गर्नुहुन्छ होला भन्ने एउटा सोच थियो। तर पहाडमा यत्रो आगो लाग्दाखेरि, पहाडमा 105 दिन बन्द हुँदा, पहाडमा गोर्खा दाजुभाइ मर्दाखेरि पनि खोइ त हाम्रो सांसद एकै दिन पनि यहाँ आएर उनले के हुँदैछ भनेर जमिनी जायजाज लिने कोसिस कहिले पनि गर्नु भएन। त्यहाँबाटै प्रश्न हुन्छ, भारतीय जनता पार्टी पहाडको समस्या लिएर कहिले पनि गम्भीर थिएन, छैन पनि, हुँदैन पनि। यो केवल चुनावी मुद्दा हो। 2019 को लोकसभा चुनावलाई लिएर अहिले एउटा राजनीतिक एउटा षड्यन्त्र मात्र भइरहेको छ, एउटा चलखेल भइरहेको छ र हामी यो कुरामा विश्वास गर्दैनौँ, विश्वास गर्ने पक्षमा पनि छैनौँ। अनि विमल गुरुङजीको जहाँसम्म सवाल छ, उनले योभन्दा अगाडि नै जुन 2007देखि यता आन्दोलन भयो, 2017मा एउटा ठुलो आन्दोलन भयो, यो आन्दोलनमा सबै पार्टीलाई समेटेर काम गर्नुपर्छ भन्ने आह्वान सबैले गरेको गर्दाखेरि जिटिए छोडिसकेपछि अब अल च्याप्टर क्लोज भयो, अब अरू पार्टीलाई हामीले समेटेर काम गर्नु हुँदैन भनेर उनले नै भनेको छ। जो भिडियो हामीसँग छ, उनी आफै बोलेको हुन्। आज आएर विमल गुरुङले जुन प्रकारको सबै पार्टीलाई समेटेर गोर्खाल्यान्डको लागि अगाडि आउनुपर्छ भन्छ, उनी सत्तामा हुँदा चाहिँ किन भनेनन् यो कुरा? उनी सत्तामा हुँदा किन बोलेनन्? त्यति बेला जिटिए भङ्ग गरेर गोर्खाल्यान्ड हुनुपर्छ किन भन्यो? त्यति बेला पनि तेलङ्गाना बन्यो त। त्यो टाइममा चाहिँ उनले किन फेरि सत्ता, त्यही सत्ता सम्हालेर बसे त? त्यस्ता विमल गुरुङको हातमा सांसद पनि थिए त। त्यति बेला बीजेपीको सांसदलाई हामीले जिताएर पठायो, त्यति बेला पार्लियामेन्टमा किन कुरा उठेन? उनले किन कुरा उठाउन लागेनन्? र आज आएर भूमिगत बनिसकेपछि अब जनाधार मेरो गुम्यो भनेपछि चाहिँ फेरि जनतालाई उक्साउने र पहाडमा अशान्ति गर्ने एउटा जुन चेष्टा भइरहेको छ, यो जनताले कहिले पनि सहन गर्ने छैनन्। हामी शान्तिप्रिय ढङ्गमा गणतान्त्रिक पद्धतिमा अघि बढिरहेका छौँ, पहाडको विकास पनि गरिरहेका छौँ अनि राष्ट्रिय सहमति जुटाएर छुट्टै राज्य प्राप्तिको सङ्घर्षमा गोर्खा जनमुक्ति मोर्चा अनि अहिलेका गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङ र महासचिव अनित थापाज्यूले जुन काम गरिरहनु भएको छ, जनता यसको पक्षमा रहेर नै काम गर्नेछन् भन्ने कुरामा हामी आशावादी छौँ।
छैटौँ अनुसूची मात्र गोर्खाल्यान्डसम्म पुग्ने बाटो रहेको औ यसैले छैटौँ अनुसूचीको समर्थनमा हरियो झण्डा अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई समर्थन गरिदिने कालेबुङ गोरामुमो सदस्य प्रवीण सुकियाले आह्वान गरेका छन्।
सुनिनु आउँदैछ, अब गोर्खाल्यान्ड विमल गुरुङले एउटा उयसमा लेखेको छ अरे, गोर्खाल्यान्डको लागि सबैजना एक हुने भन्ने कुरा सुनिन आउँदैछ। तर हामीले 2007 सालमा जब विमल गुरुङले गोर्खाल्यान्डको आन्दोलन गर्दा जीएनएलएफ पार्टीले बाटो छोडिदिएको हो गोर्खाल्यान्डको लागि। तर अब त्यो गोर्खाल्यान्डसम्म नपुग्दाखेरि अब सेकेन्ड स्टेप चाहिँ सिक्स सिड्युलै रह्यो। सिक्स सिड्युल्समा अब सबैले समर्थन गरेर गोर्खाल्यान्डसम्म पुग्ने एउटा सजिलो बाटो श्रीमान सुभाष घिसिङले खोलिदिएको छ। म यो पहाडमा बस्ने सबै जनताहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, हामीले अलरेडी यो सिक्स सिड्युल्स बङ्गालको विधानसभामा पास भइसकेर गएको कुरा हो। हामीलाई गोर्खा जातिलाई एउटा मेन्डेट चाहिएको छ। यो मेन्डेट हामीले हासिल गरिसकेपछि सजिलै सिक्स सिड्युल्स मार्फत हामी गोर्खाल्यान्डसम्म पुग्ने एउटा बाटो खोलिदिएको कारण हुँदाखेरि सबै जनतालाई, गोर्खे सन्तानलाई यो सिक्स सिड्युल्स अनि हरियो झन्डालाई सपोर्ट गरिदिनुहोस्, समर्थन गरिदिनुहोस्। हामीले आन्दोलन गर्नु पर्दैन, हामी सिआरपीको छारो हुनु पर्दैन, हामीले रागको जुलुस गर्नु पर्दैन, नाना भाँतीको कुराहरू गर्नु पर्दैन। सजिलै हामी गोर्खाल्यान्डसम्म पुग्ने बाटो हामीलाई सुभाष घिसिङले दिएको छ। तपाईँहरूले यो हरियो झन्डा अनि सिक्स सिड्युललाई सपोर्ट गरिदिनुहोस् भनी हामी GNLF party, Kalimpong GNLF party नम्र निवेदन गर्छौँ।